वास्तवमा हामी अब कसरी अगाडि बढ्ने र कसरी जुटेर अगाडि बढेर र हामीले खबरदारीको माध्यमबाट देशलाई परिवर्तन गर्ने विभिन्न उहाँको जुन यहाँ खाका 14वटा जति बुँदा हामीले देख्यौँ, ती बुँदागत रूपमा कसरी चाहिँ हामीले यो आवाजलाई सम्बन्धित ठाउँमा पुर्याउने भन्ने बारेमा आज हामी निकै नै छलफल गरिराखेका छौँ। निश्चित रूपमा यस छलफलले उपलब्धि पाउनेछ र यो हाम्रो आवाज सम्बन्धित निकायमा पुग्नेछ भन्ने आशा पनि लिएको छु। किनकि हामीले अब फेरि जहिले पनि यति मिटिङ मात्रै, बैठक मात्रै गरेर आफ्नो मन्तव्यहरू मात्रै राखेर पुग्दैन, वास्तवमा कार्यान्वयनमा जानुपर्ने हुन्छ। कार्यान्वयन होइन, जति हामीले बोल्यौँ तर त्यति नै हामी काम गरौँ भन्छु म चाहिँ। यो कार्यान्वयनको लागि कसरी जाने भन्ने कुराहरू चाहिँ नि सर्वप्रथम महत्त्वपूर्ण कुरा हुन्छ। त्यसको लागि चाहिँ नम्बर वानमा चाहिँ सङ्गठित नै सबैभन्दा ठुलो कुरा हुन आउँछ। सङ्गठित भनेको विचारधाराहरू आफ्नो राखेको आफ्नो ठाउँमा धेरै राम्रो हो होइन, त्यो राख्नुपर्छ। र हामीले चाहिँ नि सङ्गठित भएर एक ढिका भएर मुद्दामा चाहिँ सबैको चाहिँ होइन सहमत भइसके पश्चात हामीले सम्बन्धित ठाउँमा गएर ज्ञापन पत्रहरू बुझाउनु पर्ने हुन्छ। अब चाहिँ त्यस्तो लाग्छ मलाई। यो सँगसँगै हामीले फेरि अर्को एउटा यो बुद्ध शान्ति राष्ट्र नेपाल भनेर भनेका छौँ। कतिपयले फेरि कन्फ्युजन पनि हुनसक्छ, के भनेको होला, धार्मिक द्वन्द्वको खडा हुने हो कि होइन भनेर कतिपयले त्यस्तो जिज्ञासा लाग्न सक्छ। यो समयको बाध्यता हो, समयको माग पनि हो। किनकि हामीले भन्न खोजेको मूल कुरा चाहिँ कुनै धर्मको कुरा होइन। यो फेरि बुद्ध भनिने व्यक्ति कुनै धर्मसँग सम्बन्धित होइन, सबैको साझा सम्पत्ति, हामी सबैको साझा आदर्श व्यक्तित्व हुनुहुन्छ, विश्वकै शान्तिको नायक हुनुहुन्छ। उहाँको नजरमा कुनै जाति, भाषा, धर्म, क्षेत्र, लिङ्ग, संस्कार, संस्कृति भन्ने कुनै भेद हुन्न। सबै समानता, सबै मानवता। जन्मिने बेलामा है जात जाति भनेर जन्मेका हुँदैन व्यक्तिहरू, मानव भएर जन्मिन्छन्। ती मानवको धर्म, मानवको डिसिप्लिन, मानवको सिद्धान्त र जीवन जिउने कला उहाँले सिकाउनु भएको रहेछ। त्यसै पछि धर्म भनेर भनियो। तथापि त्यो हामी सबैको सबै जुनसुकै धर्म, जुनसुकै जातको लागि अपरिहार्य आवश्यक विषय उहाँले सिकाउनु भएको हो। त्यसैले गर्दा महामानव भगवान बन्नुभयो, उहाँ बुद्ध बन्नुभयो। उहाँले सम्पूर्ण विभेद र यी जातका कुराहरू, धनी गरिबका कुराहरू, सज्जन दुर्जन, उच्च नीच, मेरा तेरा भन्ने कुराहरू उहाँले टोटल तोड्नु भएको थियो। प्रथम व्यक्ति हुनुहुन्छ उहाँ, जसले गर्दा आज उहाँको शिक्षा विश्वमा व्यापक रूपमा फैलिए कि उहाँको यो शिक्षा अपनायो भने चाहिँ शान्ति सम्भव रहेछ है। शान्ति भयो भने समृद्धि सम्भव हुन्छ। त्यस पछाडि यो करप्सन पनि हट्यो, विभेद पनि हट्यो, यो अन्य अधिकार पनि हट्यो, ठुलो सानो जात व्यवस्था सबै हट्ने भयो त। त्यो हटेपछि त स्वर्ग त्यत्तिकै भइहाल्यो। स्वर्ग कसरी बन्छ भन्दाखेरि हजुरको यहाँ हामी जन्म्यौँ भूमिपुत्रहरू, यो देश मेरो हो भन्ने अपनत्व चाहिँ हुनुपर्ने हुन्छ। जबसम्म त्यो अपनत्व हुँदैन नि, राज्यमा एक व्यक्ति, एक जाति, एक भाषाको मात्रै वर्चस्व प्रभुत्व जम्यो भने र त्योभन्दा बाहिरको अरूलाई त्यस्तो फेरि अनुभव हुँदैन। यहाँ त हामी दास रहेछौँ, यहाँ त हामी त होइन सीमान्तकृत, यहाँ हामी कोही सुकुम्बासी कै कुरा उठ्यो, हामी त हाम्रो यो राज्यको त एउटा चाहिँ दासी रहेछौँ भन्ने कुराहरू त्यस्तो खालको बुझ्न जान्छ। त्यस्तो भइसके पश्चात अनि देश विकासमा पनि जुट्दैन होइन, अनि भावना पनि मिल्दैन, विभेदहरू सुरु हुँदै जान्छ, धनी गरिबको खाडल भएर जान्छ, जातपातको भेदभाव बढेर जान्छ। त्यो भाव हुनाले त्यो सबै निर्मूल गर्नको लागि हामीले अब एक मात्रै विकल्प, किनकि 2500 वर्ष चान्चुन बितिसक्यो भगवान गौतम बुद्ध यहाँ जन्मिनु भएको, भगवान बुद्ध जन्मिनु भएर उहाँभन्दा अगाडिका धेरै धेरै बुद्धहरू पनि यही नेपालकै धरतीमा जन्मिनु भएको रहेछ। जस्तै अब दीपङ्कर बुद्ध, काश्यप बुद्ध, शाक्यमुनि त अहिले हुनुहुन्छ, त्यस पछाडि ककुरचन्द्र बुद्ध, कनकमुनि बुद्ध लगायतका बुद्धहरू त नेपालमै जन्मिनु भएको रहेछ है।
हिस्टोरी हेर्नुहोस्, इतिहासमा बुद्धहरूको इतिहास त्यस्तो छ। त्यसैले गर्दाखेरि यो भूमि शान्तिको भूमि, त्यसमा कुनै कुनै विमति छैन है। यो शान्तिको भूमि, यो बुद्धको भूमि। अब यो बुद्धको भूमि भएको नाताले र अहिलेको यो वर्तमान परिप्रेक्ष्य सन्दर्भ अत्यन्तै जर्जर अवस्था तपाईँ हामीले भोगिसकेका छौँ, भोग्दैछौँ, देख्दैछौँ है। तहस नहस भइराखेको अवस्था छ। तहस नहस भइसके पश्चात एकजना नेतृत्वमा पुग्यो, त्यो ठिक थियो आफ्नो ठाउँमा, तर त्यसले पनि फेरि अहिले आउँदाखेरि कतिको फेरि परिवर्तन ल्यायो भन्दाखेरि उस्तै उस्तै भयो क्या, उस्तै उस्तै भयो, हैरान भइसक्यो नि त। उस्तै उस्तै भएको कारणले देश त खास गरी परिवर्तन भएको पाइएन है। त्यो भावनाले हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि धर्मनिरपेक्ष सहितको बुद्ध राष्ट्र बनाऊ भनिदिएको छु। धर्मनिरपेक्ष कायम राख्ने अनि बुद्ध राष्ट्र भनिदिने। अब पैसामा नोटमा पनि बुद्धको फोटै राख्थ्यौँ होइन। यसो गर्यो भने धेरै फाइदा त कति हुन्छ कति, जस्तै कि हामी तपाईँ हामी सबै लज्जास्पदै हुन्छ नि त। त्यो अपराध गर्न है, हिंसा गर्न, नराम्रो काम गर्नको लागि, भ्रष्टाचार गर्नको लागि हामी सक्दैनौँ। सबै व्यक्तिहरू नर्मस्त हुन्छ होइन, पछुताउँछ अनि सुध्रिन्छ। त्यसैले गर्दाखेरि धर्मनिरपेक्ष सहितको बुद्ध राष्ट्र पनि गरौँ। अब एकचोटि यो गरेर हेरौँ त। यसो गर्यो भने चाहिँ बुद्ध कहाँ जन्मिनु भयो भन्दाखेरि नेपालमा जन्मिनु भयो भन्छौँ नि त। Buddha was born in Nepal, Buddha was born in Nepal भन्छ नि, त्यो भन्नै पर्दैन, प्रमाणितै त्यत्तिकै प्रमाणित हुन्छ। बार बार भनिराखेको छु। यहाँ बुद्ध राष्ट्र घोषणा गर्यो भने भन्नै पर्दैन। उहाँ बुद्धको राष्ट्र घोषणा गर्ने बित्तिकै अरू सबैलाई पनि फाइदा, अरू धर्महरूलाई पनि फाइदा, धर्म जाति सबैले फाइदा हुन्छ। किनकि एउटा समानता, सबैलाई बराबर, माथि मात्रै बुद्ध राष्ट्र भनिदिने मात्रै हो। सबै धर्म बराबर होइन, सबै जाति बराबर, त्यो आवश्यक भएको कारणले यसो गर्यो भने यो देशको भविष्यहरू सुन्दर छ, उज्जवल छ, हाम्रो देश बन्नेछ। आमूल परिवर्तन ल्याउनको लागि अत्यन्तै ठुलो होइन टेवा पुग्छ भन्ने हिसाबले हामीले बुद्ध राष्ट्रको बारेमा आवाज उठाउँ भनेका छौँ। यो जायज माग पनि हो फेरि है, नाजायज होइन, एकदमै जायज माग। सबैलाई, सबै 3 करोड नेपालीको लागि। यो कुनै बुद्धिस्ट, हामीले बुद्धिस्ट धर्म अपनायो अलिअलि है, तामाङ समुदाय, राई, लिम्बू हामी भनौँ न, तामाङ, शेर्पा, गुरुङ र अलि बुद्धिस्ट वज्रयान होइन, बुद्ध धर्म अपनाउँछ नि। तर उहाँहरूको लागि मात्र होइन कि यो क्षेत्री बाहुन पनि हुनुहुन्छ हाम्रो खेम्पो गुरुहरू, वागेन्द्र शील तिमासिना गुरु हाम्रो खेम्पो, उहाँ पनि अब आर्य समुदायबाट आउनु भएको छ। हाम्रो नारायण प्रसाद रिजाल गुरु हुनुहुन्छ, पुण्य प्रसाद गुरुहरू हुनुहुन्छ, राणा रिम्बोर्से गुरुहरू हुनुहुन्छ होइन। उहाँहरूले नि यो आवाज उठाइराख्नु भएको छ कि हामी सबैको साझा यो मुद्दालाई पनि यो खबरदारी मोर्चाको सँगसँगै हामीले यो आवाज पनि बुलन्द गरौँ। यो उहाँको यो 14वटा बुँदा एकदमै जायज छ, कतिपय ठाउँमा करेक्सन गर्न मिल्यो है, अलिकति दुमती राखेर त्यसलाई हामीले सुधार गर्न, संशोधन गर्न मिल्यो। एकदमै राम्रो चाहिँ नि यो 14वटा बुँदा चाहिँ यहाँ प्रस्तुत भएकोमा धेरै धेरै खुसी लाग्यो। अलिअलि आफ्नो विमति राखेर त्यसलाई हामीले सुधारेर अगाडि बढाउँला। त्यसमा अर्को एउटा धर्मनिरपेक्ष सहितको बुद्ध राष्ट्र बनाउनु भन्ने पनि थपिदिनु भयो भने यो अत्यन्तै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ होइन। आज यति भन्दै समयको पाबन्दीलाई ख्याल गर्दै फेरि पुनः यस्तै यस्तै मिटिङमा तपाईँ हामी फेरि भेटवार्ता गरौँला है। तबसम्म लागि बिदा चाहन्छु। नमस्कार। हवस्।